विकास,समृद्धि, उन्नति जस्ता शब्दले नेपालीहरूको कान पट्याइसकेको छ। जनताकै बलमा भएका हरेक राजनैतिक परिवर्तनको आम अपेक्षा विकास,समृद्धि, उन्नति शब्द झन्झनै टाढिन थालेपछि अहिले हरेक नेपाली युवाहरूको सपना नै विदेशिने भइसकेको छ। तर नीति निर्माताहरूले विकास,समृद्धि, उन्नतिको रटान लगाउन छाडेका छैनन्। चीन र भारतले हासिल गरेको विकास अनि निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका सधैँ दोहोरिने नै भइसकेका छन्।
निजी क्षेत्रसँग साझेदारी गरेर, निजी क्षेत्रलाई सँग हातेमालो गरेर निजी क्षेत्र बेगार मुलुकको विकास सम्भव छैन भन्ने मान्यताका साथ निजी क्षेत्रसँग सहकार्य गर्न चाहन्छ सरकार। त्यसो भएको कारणले निजी क्षेत्रलाई परेका अप्ठ्याराहरू, समस्याहरू र चुनौतीहरू आउनुहोस्, बसौँ, छलफल गरौँ र समाधान हामीले खोज्ने हो, कोही आएर गरिदिँदैन। समाधानतर्फ लागौँ। यहाँ कसैले कसैलाई गाली गरेर हुँदैन। अब काम गर्ने बेला हो, यो मौका पनि छ।
छिमेकी देशले गरेको सहयोगको प्रशंसा मात्रै गरेर बस्ने कि आफैले केही गर्ने, मूल प्रश्न यही हो। जनताले पत्याएर पठाएका प्रतिनिधिहरूको मुखमै विकास झुन्डिएको छ। राजनैतिक र आर्थिक हिसाबमा ठूलो क्रान्ति गरिरहेका मुलुकहरूको फाइदा लिन सक्नुपर्ने भन्न पनि कोही छाड्दैनन्। छिमेकीको विकास टुलु टुलु हेरेर सपना बाँड्ने धन्दाबाट आम जनता वाक्क भइसकेका छन्।
अब यति बेला भारत एउटा इमर्जिङ इकोनोमी देखिरहेको छ। इमर्जिङ एउटा इकोनोमीको रूपमा भारत जसरी अगाडि आइराखेको छ, इकोनोमी भएको मुलुकको रूपमा अगाडि आइराखेको छ, यो हामी सबैको लागि खुसीको कुरा पनि हो। एक छिमेकी र एक असल मित्र छिमेकीले गरिरहेको प्रगतिबाट हामी सबै खुसी हुने कुरा स्वाभाविक छ र हामी खुसी छौँ। सँगसँगै त्यो तीव्रतामा भइराखेको विकासबाट नेपाली समाज कसरी लाभान्वित हुन सक्छ, नेपाली समाज कसरी लाभान्वित हुन्छ भन्ने बारेमा फेरि हामीले सोच्ने, चिन्तन गर्ने र त्यस दिशामा सार्थक पहल गर्ने कुराको आवश्यकता हुन्छ। मलाई लाग्छ निकीले यस क्षेत्रमा पनि महत्त्वपूर्ण पहल गर्नेछ, मैले यो विश्वास लिएको छु।
भारत अब तेस्रो ठूलो अर्थतन्त्र हुने देश हुन्छ, यो ग्यारेन्टी नै छ। केही समयमा चीन पहिलो र भारत तेस्रो ठूलो अर्थतन्त्र भएको देश हुने स्थिति छ। यो दुवै हाम्रो लागि ठूलो अवसर हो। यसलाई प्रयोग गर्ने क्षमता नेपालीहरूमा हुनुपर्छ। तर कहाँबाट ल्याउने त्यो क्षमता? बजारमा किन्न पाइँदैन होला। नेपालको अपार जल, वनजङ्गलको अपार सम्पत्ति अनि विश्वलाई नै लोभ्याउन सक्ने पर्यटनका प्राकृतिक वरदानले अब मूर्त रूप लिनै पर्छ।
थर्ड इकोनोमी हुन्छ अब, that is guaranteed. केही समयमा यतातिर थर्ड, उतातिर फर्स्ट इकोनोमी हुने स्थिति छ, उत्तर र दक्षिण। चाइना फर्स्ट इकोनोमी हुने स्थिति छ, यता थर्ड इकोनोमी। यो दुइटै चाहिँ हाम्रो एक प्रकारको भन्ने हो भने एउटा ठुलो अपर्च्युनिटी पनि हो। यो अपर्च्युनिटीलाई प्रयोग गर्ने क्षमता नेपालीहरूमा हुनुपर्छ। र नेपालको प्राइभेट सेक्टरले, म पहिला चाहिँ के भने म कम्युनिस्ट विचारको मान्छे, सरकारमा बसेर काम गरेपछि म केमा पुगेँ भने यो सरकार भन्ने चाहिँ कम राखे हुने रहेछ, कर्मचारी नराखे पनि हुने रहेछ भन्नेमा पुगेँ म। कामै गर्न दिँदैन, काम गर्नै तयार हुँदैन। मैले धेरै ठाउँमा उदाहरण दिने गर्दा भनेको छु, when I visit to Europe, I see socialism there. When I go to the China, I see the capitalism there.
म कम्युनिस्ट, म काङ्ग्रेस, म बाहुन, म क्षेत्री, म हिन्दू, म इसाई, म आदिवासी, म जनजाति भन्दा पनि हामी सबै नेपाली हौँ भन्ने मानसिकता तथा परिवारवाद, राजनैतिक स्वार्थ, भ्रष्टाचारको कहाली लाग्दो अवस्था र कमिसन तन्त्रको जालो तोड्न नसकेसम्म समृद्ध नेपालको परिकल्पना सपनामै सीमित हुनेछ।